सरी छोरी, मैले तिमीलाई बचाउन सकिनँ, जन्म त दिएँ, आज मेरो जन्मदिन हो। त्यति राम्रो छोरीलाई आज त्यो हालतमा त्यो खुनको खोलोमा बगाउने तिनी अपराधीहरूलाई म यो खुला आकाश मुनि पक्कै पनि देख्न चाहन्न। सरकार प्लिज, बिन्ती छ मेरो। मैले त भन्छु आजीवन होइन, तिनीहरूलाई फाँसी दिनुपर्छ। अदालतले सक्दैन भने, सरकारले सक्दैन भने जनताको अदालतमा सुम्पिदिनुहोस्। तपाईँहरूले के गर्नुपर्छ हाम्रो जिम्मा लगाइदिनुहोस्, हामी लाग्छौँ, हामी गर्नेछौँ। यति आँसुका धारा खसाल्दै, आँसु होइन मेरो खुन बगेको छ, मेरो आँखाबाट मेरो खुन बगेको छ। यो खुनको मूल्य कसले सुन्ने, कसले देख्ने? ए सरकार, यति लाचारी पनि नभए सरकार, एउटी आमाको रुवाईलाई सुन्नुपर्छ, एउटी आमाको वेदनालाई बुझ्नुपर्छ। हाम्रो त दाई मरेको छ अरे, अरूको को मरेको छ र भन्ने त्यो साँडा, त्यो छाडा, म त्यसलाई चाहिँ त्यो आइमै होइन, त्यो कलङ्क हो आइमेको नाउँमा म त्यसलाई भन्न चाहन्छु। तैँले हिजो मेरो छोरीलाई जिउँदै मारिकियोस्, त्यो श्रीमान अरुण कार्कीले पनि जिउँदै मारेको हो। त्यो अपराधी दुर्गा कार्की र त्यो अरुण कार्की लगायत 3 जनालाई मैले च्यालेन्ज गर्न चाहन्छु, हेर्दै जाऊ। मेरो ज्वाइँले मलाई भनेर जानुभएको थियो, मम्मी पिर नगर्नुहोस् है, डेडीलाई एकदम छिटो निको गराउनुहोस्, नानीलाई छोडेर जाँदैछु, म छिट्टो लिन आउँछु। तर कहिले नफर्किने गरी जानुभयो। सिर्फ म घरको कोठामा म टोयलेटमा गएर रुन बाध्य हुन्छु, किनकि कोठामा रुम भने छोरा श्रीमान बुहारी छन्, तिनीहरूको अगाडि रुन म सक्दिनँ। दिनदिनै मलाई पीडाले खाएको छ, दिनदिनै म पल पल मरेर बाँचेको छु। धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक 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 नमन टक्राउन चाहन्छु। यो यस्तो वैशाखको चर्को घाममा पनि घाम नबनेर जतिजना पनि उपस्थित हुनुभएको छ यहाँ, कतिजना छुट्नुभयो, कतिजना जुट्नुभयो, त्यो मैले स्मरण गरेको छु। आज मेरो पालो छ, भोलि पक्कै पनि तपाईँहरूको पालो नआओस् भन्न चाहन्छु। हामीले नचाहँदा नचाहँदै पनि पालो आउँदो रहेछ। म हिजो छिमेकीको देखेर रुन्थेँ, आँसु झार्थेँ, आज मेरै घरमा त्यो काल पल्कियो। मैले सोच्थेँ यस्तो पीडामा परेका बाबुआमाहरू कसरी बाँच्लान्, अरू कहाँ जानु पर्यो र त्यही अपराधीका दुईजनालाई मैले सोच्थेँ, त्यो सासू र ससुरालाई जब ज्वाइँको एक्सिडेन्ट केसमा दाउन्नेको यस मुडमा दुर्घटना भयो, ज्वाइँको ठाउँको ठाउँ एउटा हामी लास्ट अन्तिम यात्रामा त्यो चेहरा पनि देख्न पाएनौँ। जुन मृत्युको दिन थियो, मैले ज्वाइँसँग सायद छोरीको विवाहपछिको हाम्रो जुन भेटघाट अनि बोलचाल र बसाइ थियो बिहानको 1.5 घन्टा, सायद मलाई यो अन्तिमसम्मको त्यो भनाइहरू उहाँले मलाई दिएर जानुभएको होला। मेरो श्रीमान बिरामी हुनुहुन्थ्यो, बेडमा हुनुहुन्थ्यो, हामी छोरी ज्वाइँ म र मेरो श्रीमान बेडमा बसेर कुराकानी गरेका थियौँ। त्यो दिनलाई म एकदम स्मरण गर्न चाहन्छु। त्यो दिन मेरो ज्वाइँले मलाई भनेर जानुभएको थियो, मम्मी पिर नगर्नुहोस् है, डेडीलाई एकदम छिटो निको गराउनुहोस्, नानीलाई छोडेर जाँदैछु, म छिट्टो लिन आउँछु। तर कहिले नफर्किने गरी जानुभयो, कहिले नफर्किने गरी जानुभयो। मैले छोरीलाई लिएर गएँ त्यो ठाउँमा, दाउन्नेमा त्यो सरकारी हस्पिटलमा मैले छोरीलाई लिएर गएँ। त्यो दिन मैले आजभन्दा मलाई धेरै पीडा हुन्छ, मैले एकदमै सहन नसक्ने पीडाको भारी त्यो दिनदेखिबाट बोक्न सुरु रहेछ। त्यो दिन मैले छोरीलाई सम्झाएँ, बाबु ज्वाइँलाई एक्सिडेन्ट भएको छ, तिमी टेन्सन नगर है, म छु तिम्रो साथमा। छोरीले भनिन्, मम्मी ज्वाइँलाई कस्तो भएको होला। बेलुकीको 5 बजेदेखिबाट हामी बिहानको 4 बजेसम्म यति छटपटायौँ, यति छटपटायौँ, यति छटपटायौँ छोरी र म, ज्वाइँलाई कति बेला भेट्ने होला भनेर। ज्वाइँको त पराण उति बेलै गइसकेको रहेछ। त्यो आसमा हाम्रो रातभर बित्यो। बिहानको 4 बजे मात्रै थाहा पाएँ। त्यसपछि पनि फेरि मैले पनि कुरा लुकाएँ छोरीलाई। बिहानको 9 बजे मात्रै छोरीलाई मैले भने, छोरीले दारा किटिन्, बोल्न सकिनन्, आँखा चिम्लिन् छोरी एकैछिनको लागि। मलाई एकदमै गाह्रो भयो। मैले त्यो अवस्थामा छोरीलाई आफ्नो साथमा राख्न सकिनँ। हाम्रो यो हिन्दू संस्कार, ज्वाइँको मृत्युपछि माइती चाहिँ घरमा जान नहुने रे, छोरीसँगै जान नहुने रे। मैले त्यो अवस्थामा छोरीलाई कसरी पठाएर फर्कियोला? प्लिज एकछिन मेरो पीडालाई धैर्य भएर सुनिदिनु होला। तपाईँहरू मेरो अभिभावक हुनुहुन्छ, तपाईँहरू मेरो बुवा आमा हुनुहुन्छ। यो पीडा मैले कहाँ गएर पोखौँ? मैले पोख्न पनि पाएको थिइनँ, म आनन्दले रुन पनि पाएको थिइनँ। आज म 4 वर्ष भयो यसरी रुँदै हिँडेको। सिर्फ म घरको कोठामा म टोयलेटमा गएर रुन बाध्य हुन्छु, किनकि कोठामा रुम भने छोरा श्रीमान बुहारी छन्, तिनीहरूको अगाडि रुन म सक्दिनँ। दिनदिनै मलाई पीडाले खाएको छ, दिनदिनै म पल पल मरेर बाँचेको छु। त्यसपछि काजक्रिया गरेर हामी सँगै घरमा लिएर आउने भनेर गाडी रिजर्भ गरेर लिएर गइयो हेटौडा। परिवारले स्कर्पियो लिएर गयौँ। छोरीलाई उम्किएकै दिन घरमा लिएर आउँ भनेर घर परिवार सल्लाह गरियो। दिदी भिनाजु मेरो बुवा आमा पछिको बुवा आमा नै हुनुहुन्छ। म 3 वर्षदेखिबाट उहाँहरूले सम्हालेर मलाई यहाँसम्म लिएर आउनुभयो। आज पनि काख छोड्नु भएको छैन। होला मबाट केही कतै गल्ती भयो होला, कुनै दिन मैले आफूलाई सम्हाल्न नसकेको बेलामा मैले मेरो बाबा आमा सम्झेर मैले केही भने होला, त्यसको लागि एकदमै सरी माग्न चाहन्छु।
नराइकन भन्नु छ, नराइकन भन्नु छ।
त्यसपछि नानीलाई लिएर आउने भनेर हामी सल्लाह गर्दाखेरि त्यो घरको जेठी छोरी दुर्गा कार्की भनिने त्यो साँडा यस्ता पनि यो धरतीमा आइमेको जन्म लिएर महिलाको जन्म लिएर आउँदा रहेछन्। हामीले माइतीले कपडा लिएर गएको, पिङ्क कलरको कपडा लगाउने भन्दा हरियो कलरको कपडा दिएर माइतीको कपडा चाहिँ हाम्रो लगाउने दिने चलन छैन रे त्यसको गाउँमा, त्यसको ठाउँमा त्यो चलन छैन अरे। त्यसको ठाउँमा त छोरीलाई बुहारीलाई त्यसरी थिचेर मार्ने चलन रहेछ। कहाँको कपडा लगाउन दिन्थे त्यो राक्षसले? अनि त्यसपछि हामीले नानीलाई लिएर सुस्मितालाई लिएर घरमा माइतमा आउने हामीले कुरा राख्यौँ। नानीलाई बस्न गाह्रो हुन्छ, ज्वाइँ बितेको 6 महिनामा, के अरे विवाह गरेको 6 महिनामा ज्वाइँ बितेपछि आधा अङ्ग नै गुम्यो मेरो छोरीको, बस्नलाई गाह्रो हुन्छ, केही दिन लैजान दिनुहोस् न सम्धि सम्धिना भनेर भन्न के भ्याएको थिएँ। बाबुआमा बोलेनन्, धर्म सम्झेर बोल्नुपर्छ। बाबुआमाको मुखबाट एक शब्द पनि निस्केको होइन त्यो बुढाबुढीको मुखबाट। तर त्यो जेठी छोरीले के भनी भने हाम्रो त 1 वर्षसम्म माइत पठाउने चलन छैन रे, त्यसलाई त हिजैदेखिबाट मार्नलाई चाहिँ षड्यन्त्र बुन्ने चलन गरेको रहेछ त्यसले, अनि कसरी त्यसले माइत पठाउने? हाम्रो त दाइ मरेको छ रे, अरूको को मरेको छ र भन्ने त्यो साँडा त्यो छाडा, म त्यसलाई चाहिँ त्यो आइमै होइन, त्यो कलङ्क हो आइमेको नाउँमा म त्यसलाई भन्न चाहन्छु यो स्टेजबाट। त्यसले चाहिँ पठाउन सक्दैनन् हामीले, तपाईँहरूको को हो र तेरो को हो र भनी मलाई सिधै डाइरेक्ट त्यसले त्यही दिन भनेको हो। तँलाई यो स्टेजबाट च्यालेन्ज गर्न चाहन्छु, त कुन कुनाबाट बसेर हेर्दै होलास्, हेर तँलाई, तैँले हेर्नुपर्छ यो कार्यक्रम, तैँले मेरा शब्दहरू सुन्नुपर्छ। तैँले हिजो मेरो छोरीलाई जिउँदै मारेकी होस्, त्यो श्रीमान अरुण कार्कीले पनि जिउँदै मारेको हो। अनि छोरीलाई नपठाउने भनेपछि मैले चाहिँ बस्छु भनेर त्यहाँ भन्दाखेरि त्यो अरुण कार्की भनिने त्यो ज्वाइँले त चाहिँ जानुपर्छ अरे कपिलवस्तु, त्यसको चाहिँ घरको सरसल्लाह छ अरे। म चाहिँ कपिलवस्तुबाट फेरि हेटौडाबाट फर्केर कपिलवस्तु आएर 4-5 दिनपछि जाने रे त्यसको भनाइ, त्यो कुकुरको भनाइ, त्यो कुकुर त्यसको मात्रै परिवार, मेरो छोरीको मेरो परिवार थिएन त्यति बेला, त्यसको जस्तो अधिकार मलाई थिएन त्यो घरमा, मेरो छोरी होइन त्यहाँ, त्यो ज्वाइँ साँडाले चाहिँ त्यो भन्न सक्ने त्यसका अधिकार। आज मेरो छोरीलाई मार्नलाई त्यसले सल्लाह गर्न रहेछ, मैले त्यो बुझ्न सकिनँ। म रोएँ, म कराएँ, म चिच्याएँ। त्यहीँ पनि 13 दिनको दिन थियो, एक दुईजनाले भन्नुभयो प्लिज तपाईँको पनि घर हो यो, कसले भन्यो तपाईँलाई यस्तो, हामी छौँ नि भन्नुभयो। सबै राक्षस त हुँदैनन् नि, कसैको त मन पनि छ नि, मानव हो, मानव शरीरमा एउटा मन छ, एउटा आत्मा छ। सबैको निष्ठुरी हुन सक्दैन। कुनै यस्ता नरपिचासहरूको मनमा यो उत्पन्न भयो, तर सबैको मनमा थिएन। फेरि म 4 दिन बसेँ। त्यो 4 दिनको बसाइमा त्यहाँका क्रियाकलापहरू हेरेँ। त्यहाँ बस्दा त्यो जेठी छोरीले देखाएका गतिविधिहरू देखेँ। त्यसपछि मैले छोरीलाई लिएर आउने प्रण गरेँ। पटक्कै मानेन त्यो परिवार, मेरो छोरी पनि मानेनन्। मैले 45 दिन मैले कर्म गर्नुपर्छ मम्मी, मैले 45 दिन ज्वाइँको कर्म गरिसकेपछि म फर्किन्छु, प्लिज तपाईँहरू जानुहोस्, मेरो पिर नगर्नुहोस्, मैले गरेर फर्किन्छु। हाम्रो संस्कारले त्यही भनेको छ। तपाईँको रगतमा बगेको रगत मेरो शरीरमा दौडेको छ। तपाईँले सिकाएको संस्कार मैले नगरे मेरो मन मान्दैन। मेरो छोरीको त्यो भनाइलाई छोडेर म छोरीलाई छोडेर घर फर्केँ। त्यसपछिबाट सिलसिला चल्दै गयो, चल्दै गयो। फेरि हामी घर परिवार सल्लाह गऱ्यौँ, हुँदैन यस्तो तरिकाले हामीले छोरीलाई इन्डिया पठाउनुपर्छ। छोरीले पनि भने मेरो पढाइ कन्टिन्यू गर्छु, जे भयो भयो मम्मी, म अगाडि बढ्न चाहन्छु, मैले आफ्नो भविष्य बनाउन चाहन्छु। म माइत पनि बसेर पढ्दिनँ, घरमा पनि म बसेर पढ्दिनँ। घरमा बसे तपाईँहरू रुनुहुन्छ, माइत बसे सासू ससुरा रोलान्, म इन्डिया नै जान्छु, मेरो इन्डियाको पढाइ कन्टिन्यू गर्छु भनिन् छोरीले। त्यसपछि फेरि हामी इन्डिया पढ्न पठायौँ। 1.5 महिना मात्रै के भएको थियो, भई नभई खर्च गरेर त्यो छोरीलाई इन्डिया पढ्न होस्टेलमा राख्यौँ। त्यसपछिबाट 1-1.5 महिना नहुँदै फेरि 6 महिनाको छ्यामासी गर्न छ भनेर बोलायो। त्यो अपराधीले मार्नलाई रहेछ, लकडाउनको बेला पार्यो, हामीलाई थाहै भएन। ओहो, त्यस्तो ज्वाइँ बितेर त्यसरी तडपेका तिनी मेरा सम्धि सम्धिना आज कसरी बाँचे होलान्? मेरो छोरी त मेरो काखमा छ नि, मैले पठाउनु पर्छ। मेरो छोरी पनि 3 दिनसम्म सुतिनन्, निदाइनन्। मम्मी म जानुपर्छ है, कसरी जाने होला? लकडाउनको बेला यति कडा लकडाउन थियो कि हामीले तौलिया चाहिँ मेल गरेर मेरो छोरी कल्पनालाई मैले सम्झिन चाहेँ। मैले मेरो छोरीलाई मैले एकदमै बिन्ती गरेँ, बहिनी रोएर सुत्न सकिनन् छोरी, के गर्ने होला भनेपछि छोरीले जसो तसो गरेर ज्वाइँहरू मेरो भिनाजुहरू त मान्नुभएको थिएन, पठाउने होइन भनेर भन्नुभएको थियो। तर हामी महिलाको मन कति कोमल, कति कस्तो, मैले सोचेँ मेरो ज्वाइँ गुमेको छ, तिनीहरू कसरी बाँचे होला नि, मेरो छोरी त मेरो काखमा छ नि, म यति चाहिँ निष्ठुरी हुन हुन्न है भन्दै गर्दा आज मैले यत्रो मेरो मुटुको टुक्रालाई गुमाउन पुगेँ। सरी छोरी, मैले तिमीलाई बचाउन सकिनँ, जन्म त दिएँ, आज मेरो जन्मदिन हो, मेरी आमाले मलाई जन्माउनु भएको दिन हो। यो धरती माताले मलाई आज च्याहा च्याहा गरेर बोलेर मैले यो धरतीमा पाइला टेकेको दिन हो आज मेरो। म आज यति आँसुका धारा खसाल्दै, आँसु होइन मेरो खुन बगेको छ, मेरो आँखाबाट मेरो खुन बगेको छ। यो खुनको मूल्य कसले सुन्ने, कसले देख्ने? ए सरकार, यति लाचारी पनि नभए सरकार, एउटी आमाको रुवाईलाई सुन्नुपर्छ, एउटी आमाको वेदनालाई बुझ्नुपर्छ। हामीले कसैलाई आक्षेप लगाएका छैनौँ, हामीले कसैलाई पारेका छैनौँ, हामीले कसैलाई मारेका छैनौँ। हाम्रा छोरीलाई तिनी पिक्चरमा हेर्नु, त्यो खुनको खोलो माथि मेरो छोरी कसरी लडेर कसरी सुतेकी छिन्। त्यति राम्रो छोरीलाई आज त्यो हालतमा त्यो खुनको खोलोमा बगाउने तिनी अपराधीहरूलाई म यो खुला आकाश मुनि पक्कै पनि देख्न चाहन्न। सरकार प्लिज, बिन्ती छ मेरो, मैले त्यो अपराधीहरूलाई मार भनेको छैन, तिनीहरूले मेरो छोरीलाई मारे सजाइदिए मात्रै भनेको छु मैले। आम नेपाली जनताको चाहना त्यही छ सरकार, प्लिज हामीलाई सुशासन भएको महसुस गर्न देऊ। हामीले किन महसुस गर्न पाएनौँ? आज 4 वर्षसम्म हामी यसरी लड्दै हिँड्यौँ, यसरी हामी रुँदै हिँड्यौँ, यति पटक हामी ढल्यौँ, फेरि पनि हामीले हिम्मत हारेका छैनौँ। हिम्मत मैले जबसम्म मेरो प्राण रहन्छ नि तबसम्म मैले हिम्मत हार्नेवाला छैन। मेरो कमजोरीलाई मैले आँसुले पखालेको छु। तपाईँहरू सबैजनाले बुझिदिनु होला यो आमा कति रुन्छ भनेर। प्लिज मेरो कमजोरीलाई मैले पखालेको हो, मेरो कमजोरीलाई मैले पखालेर मैले मेरो ऊर्जालाई मैले बढाएको छु, मेरो ऊर्जा मेरो आत्मविश्वासलाई मैले बढाएको छु। मैले एक दिन तपाईहरुको साथ र सपोर्टले त्यहाँसम्म पुग्ने छु कि तिनी अपराधीहरूलाई म त्यो जेलमा, त्यो कटघरामा मैले लगेरै छोड्ने छु। यो प्रतिबद्धता छ मेरो। यो 4 नम्बर चोकबाट मैले त्यो अपराधी दुर्गा कार्की र त्यो अरुण कार्की लगायत 3 जनालाई मैले च्यालेन्ज गर्न चाहन्छु। हेर्दै जाऊ, ए आकाश, ए पातल, ए धरती, यो पृथ्वी, मान्छेले एकछिनलाई यताउता गराउलान्, डगमगाउलान्, तर यो आकाश, यो सूर्य चन्द्र कहिल्यै पनि डग्ने छैन। त्यस्तै गरी मेरो मन पनि डगमगाउने छैन। म एक्लो एकजना भए पनि अन्तिम यात्रासम्म म हिँड्नेछु, तर मलाई मेरो बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूले त्यो हुन दिनुहुने छैन। मेरो साथमा हुनुहुन्छ, हिजोको दिनदेखिबाट मलाई छोड्नु भएको छैन। भेटेर हुन्छ, म्यासेज गरेर हुन्छ, फोन गरेर हुन्छ, बहिनी, छोरी, मम्मी तपाईँ नढल्नुहोस् है, तपाईँको साथमा हामी छौँ भनेर दिने ती ऊर्जाका आवाजहरूलाई मैले एकदमै यो स्टेजबाट सम्झिन चाहन्छु। यो स्टेजबाट मैले एकदमै सम्झिन चाहन्छु। देश विदेश जहाँ पनि हुनुहुन्छ हरेकले सुस्मितालाई सम्झिनुहुन्छ, सुस्मिताको न्यायको लागि सम्झिनुहुन्छ र तिनी योजनाकार षड्यन्त्रकारी अरुण कार्की र दुर्गा कार्कीलाई मम्मी पटक्कै छोड्नु हुँदैन है। तपाईँलाई के को सहयोग चाहिएको छ, तपाईँलाई हाम्रो साथको सहयोग चाहिएको छ, हामी जहाँ भए पनि जसरी पनि तपाईँलाई हामी साथ दिनेछौँ, सपोर्ट दिनेछौँ, तपाईँ विचलित नहुनुहोस् है भनेर भन्ने ती ऊर्जाका आवाजहरूलाई म एकदमै सम्झिन चाहन्छु। विदेश हुनुहुन्छ, रात दिन म सुत्न सक्दिनँ, तर नसुतेको बेलामा, ननिदाएको बेलामा मलाई साथ दिएर विदेशबाट फोन गर्ने तिनी मेरा छोरीहरूलाई मैले सम्झिन चाहन्छु, मेरा तिनी दाजुभाइहरूलाई म सम्झिन चाहन्छु। त्यो विदेशको चर्को घाम, त्यो खाडीमा बसेर पनि मलाई सम्झिन भ्याउनुहुन्छ। तपाईँहरू सबै सबै सबैलाई म सम्झिन चाहन्छु। प्लिज तपाईँहरू सुस्मिताको न्यायको ऊर्जा हो, तपाईँहरूले चाहिँ पक्कै पनि साथ दिनुहुनेछ। यहाँ जति पनि आउनुभएको छ तपाईँहरूले साथ दिनुभएको छ। यो चर्को घाममा आमाहरू ढल्नुहुन्छ कि जस्तो लाग्छ, दिदीबहिनीहरू ढल्नुहुन्छ कि जस्तो लाग्छ, तर हामी त्यति कमजोर र निर्बल छैनौँ, हामी ढल्दैनौँ। हामी आमा बनेका हाम्रा सन्तानका लागि हामी आमाहरू एक छाक नखाएर पनि, एउटा टालो नलगाएर पनि, एक दिन होइन हामी हजारौँ दिन नसुतेका आमाहरू हौँ। हामी भोक प्यास भन्दैनौँ सन्तानका लागि, हामी दिन रात लडिरहने आमा हौँ। एकछिन छोराछोरी आफ्नो कोखबाट, आफ्नो नजरबाट टाढा भए पनि हामी कति आत्तिने आमाहरू हौँ नि। आज त्यो छोरीलाई गुमाएर म कसरी बाँचेको छु होला, तपाईँहरूले पक्कै पनि बुझ्नुहुनेछ। तपाईँहरूको साथ मैले अन्तिम यात्रासम्म पक्कै पनि पाउनेछु। घर एकछिन छोरा खाना आएन भने मेरो छोरा कहाँ गयो होला, मेरो छोरी कहाँ गयो होला, कता बस्यो होला भनेर सोध्ने हामी आमाहरू हौँ। हामी हाम्रा सन्तानलाई त्यसरी कुटी कुटी थिची थिची मारेका यस्ता अपराधीहरूलाई कसरी छोड्न सक्छौँ? कसरी त्यो अदालतले छोड्न सक्छ? हिजो जिल्लाले 25 वर्ष सजाय तोकेको त्यो अदालतले आज उच्चले कसरी रिहा दिन सक्छ, कसरी सफाइ दिन सक्छ? हामी बाबुआमा र आम नागरिक, यो जनतामा, यो सडकमा उत्रिएका नागरिकहरूको एउटा भनाइलाई, एउटा यो सपोर्टलाई, एउटा यो हाम्रो यिनी मिसिलमा भएका प्रमाणहरूलाई, यथा प्रमाणहरू छन् तिनी प्रमाणहरूलाई चाहिँ मडो गणन्ते भन्ने उच्च अदालतलाई पनि म च्यालेन्ज दिन चाहन्छु। तिनी न्यायाधीश दुईटा लेडिजहरू हुनुहुन्थ्यो, तिनीहरूलाई पनि म यो स्टेजबाट सम्झिन चाहेँ, तर उहाँहरूलाई मैले देवीको रूपमा देख्थेँ, आज दानवको रूपमा देख्दैछु। तपाईँहरूको के बिग्रिन्थ्यो र त्यसरी थिची थिची मारे कि त्यो चेलीको लागि एउटा न्याय दिन तपाईँहरूको लागि के बिग्रिन्थ्यो? बिग्रिए तपाईँको नोकरी जान्थ्यो होला, तपाईँको जागिर जान्थ्यो होला, तपाईँको जीवन त जान्थेन होला नि। जीवनै गए पनि मर्नदेखि के डर? मेरो छोरीलाई त्यसरी थिची थिची माऱ्यो भने तपाईँलाई न्याय दिँदा मर्न पर्यो भने तपाईँलाई के को डर? कसको दबाब थियो तपाईँले त्यसरी मेरो छोरीमाथि अन्याय गर्नुभयो? तपाईँलाई खबरदारी गर्न चाहन्छु, तपाईँको जागिरलाई खबरदारी गर्न चाहन्छु। त्यो सिटबाट बसेर तपाईँले चाहिँ आज यो अधिकारलाई चाहिँ हनन गरेर यो अधिकारमाथि तपाईँले कुल्चेर मेरो छोरीको खुनमाथि टेक्नु भएको छ, मेरो छोरीको खुनमाथि होली खेल्नु भएको छ। तपाईँलाई खबरदार गर्न चाहन्छु, तपाईँले एक दिन पक्कै पनि भोग्नुहुनेछ, तपाईँले एक दिन पनि तपाईँले देख्नुहुनेछ। तपाईँलाई मैले सजाय दिन नसकमला, उपरवाला हुनुहुन्छ, भगवान हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। तपाईँले गरेको न्यायमाथि तपाईँले भोलि भोग्नुहुनेछ, याद गर्नुहोला। र त्यो दुर्गा कार्की र अरुण कार्कीलाई पनि मैले भन्न चाहन्छु अन्तिममा, तैले तेरो दुईजनाले चाहिँ हेर, तँलाई हेर्न एकदम जिज्ञासा हुनेछ। यो भिड, यो मेरो आवाजले तैँले रातभरि सुत्न सक्ने छैनस्। त जा, जुन कुनामा पनि जा, जुन कुनामा पनि जा, तैँले कहिल्यै पनि चेन पाउने छैनस्, तँलाई मैले जिउँदो भए त तैँले छुट पाउँछु भनेर कल्पना पनि नगर। म मरिहालेछु भने पनि मेरो दिदीबहिनीहरू, मेरो छोरा छ, मेरो बुवा आमाहरू हुनुहुन्छ, मेरो श्रीमान हुनुहुन्छ, मेरो बुपु सैनिक एउटा युनिट छ, एउटा भारतीय सेनामा 24 वर्ष, 28 वर्ष, 32 वर्ष जागिर गरेर आउनुभएको मेरो अग्रज दाजुहरू हुनुहुन्छ, मेरो दिदीहरू हुनुहुन्छ। आज हामी थोरै मात्रामा मात्रै जम्मा भएका छौँ। साँच्चै नै तपाईँले हामीसँग साँच्चै नै च्यालेन्ज गर्न खोज्नु भएको हो भने तपाईँहरूलाई हामी च्यालेन्ज गर्न चाहन्छौँ। यही स्टेजबाट मैले च्यालेन्ज गर्न चाहन्छु, मेरो छोरीको न्यायमाथि होली खेलेर हेर मात्रै। तिमीहरू कहाँ गएर बाँच्नेछौ, तिमीहरू कहाँ गएर लुक्नेछौ, तिमीहरू कहाँ गएर बस्नुपर्नेछ? तिम्रा सन्तान छैनन्, तिम्रा छोराछोरी छैनन्, तिम्रो घर परिवार छैन। जहाँ हुनुहुन्छ, जहाँबाट हुनुहुन्छ, त्यो कलमले न्याय दिने बेलामा तपाईँहरूको त्यो हात डगमगाउनेछ। मेरो छोरीलाई न्याय दिनुपर्छ भनेर तपाईँहरूको आत्माले भन्नेछ, किनकि मेरो छोरी खुनको खोलोमा ढलेकी छन्, खुनको खोलोमा बगेकी छन्। तपाईँहरूले त्यो पिक्चर हेर्नुहुनेछ, तपाईँहरूले त्यो पिक्चर हेर्नुहुनेछ, तपाईँहरूले त्यो पिक्चर हेरेर मेरो छोरीले घाँटीमा भातको गाँस निल्न नपाएर, घाँटीमा भात ननिल्दा आधा भात अड्केको छ, आधा भात चाहिँ निलेकी छन्। पिरियड भएको 3 दिनको दिन त्यस्तो भुइँमा राखेर मेरो छोरीलाई ढालेका छन्। तिनी अपराधीहरूलाई न्याय के अरे फाँसी दिनको लागि मैले त भन्छु आजीवन होइन, तिनीहरूलाई फाँसी दिनुपर्छ। अदालतले सक्दैन भने, सरकारले सक्दैन भने जनताको अदालतमा सुम्पिदिनुहोस्। तपाईँहरूले के गर्नुपर्छ हाम्रो जिम्मा लगाइदिनुहोस्, हामी लाग्छौँ, हामी गर्नेछौँ। हामी पीडित परिवार लगायत आम नेपाली जनताले चाहिँ तिनीहरूको जिम्मा लिनेछ, तिनीहरूलाई हाम्रो जिम्मा लगाइदिनुहोस्। अगर तपाईँहरूले सक्नुहुन्न भने हामी यहीँबाट च्यालेन्ज गर्न चाहन्छौँ। मैले धेरै समय लिएँ, धेरै रुन मन थियो मलाई, अझै पनि मेरो आँसु रित्तिएका छैनन्, सकिएका छैनौँ। बेला बेलामा मेरो आँसुले मलाई एकदम ऊर्जा दिन्छ, मलाई चाहिँ एकदमै साहस दिन्छ। प्लिज कमजोरी नठानिदिनु होला। र मेरा भनाइहरूलाई चाहिँ म चाहँदा चाहँदै पनि यहीँ रोक्न चाहन्छु। हस्त धन्यवाद। सम्पूर्ण सम्पूर्ण सम्पूर्णलाई आभार नमन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।